नमस्ते। आज हामी नेप्सेको एउटा गजबको दिनको कुरा गरौँ न। एउटा ठूलो चुनाव हुनुभन्दा ठिक अगाडिको अन्तिम कारोबार दिन बजारले त आकाशै छोयो। ल आउनुहोस्, यसमा अलि गहिरिएर हेरौँ न त।
दिन सकिँदा नेप्से कहाँ पुग्यो त? 2712.49 अङ्कमा। अब यो 2700को आँकडा पार गर्नु भनेको नि बजारको लागि एउटा ठूलो साइकोलोजिकल विन हो के। यसले लगानीकर्ताहरूको आत्मविश्वास ह्वात्तै बढाउँछ।
अनि यो भेरो नम्बर मात्रै होइन नि, एकै दिनमा 1.44%को उछाल, मतलब 38 अङ्कभन्दा बढीले बजार माथि गयो। यो त बजारको लागि एउटा एकदमै बलियो सकारात्मक संकेत थियो।
अब यो ग्राफ हेरौँ त। यसले दिनभरिको कथा ठ्याक्कै भन्छ। बिहान अलिकति सुस्त सुरु भए जस्तो देखिन्थ्यो, तर त्यसपछि बजारले जे गति समात्यो अविश्वसनीय। दिनभरि लगातार माथि माथि अनि अन्त्यमा गएर दिनकै सबैभन्दा उच्च बिन्दुमा बन्द भयो। आजको हाम्रो चर्चामा हामी के के हेर्छौँ त? पहिला चुनाव अघिको बजारको यो उछाललाई बुझ्छौँ, त्यसपछि केही महत्त्वपूर्ण अङ्कहरू हेर्छौँ अनि दिनका टप स्टकहरू कुन कुन थिए त्यो पनि हेर्नेछौँ। समग्र बजारको र्याली कस्तो थियो र अन्त्यमा दिनभरिको एउटा सारांश निकाल्नेछौँ।
ल सुरु गरौँ। यो बजारको उछालको समयलाई हेरौँ न। ठ्याक्कै ठूलो चुनावको मुखैमा यस्तो भयो। के यो संयोग मात्रै हो? के यसले बजारको मनोविज्ञान र लगानीकर्ताहरूको आशाको बारेमा केही गहिरो कुरा भनिरहेको छ?
अब कुरा गरौँ अङ्कहरूको। भावनालाई एकछिन थाती राखेर तथ्यमा डुबौँ। दिनभरिको कारोबारलाई परिभाषित गर्ने ठोस अङ्कहरूले हामीलाई यसको आकार र गतिको स्पष्ट चित्र दिन्छ।
सोच्नुहोस् त, एकै दिनमा 6.23 अर्ब नेपाली रुपियाँभन्दा बढीको कारोबार। यो एकदमै ठूलो रकम हो। यसले के देखाउँछ भने बजारमा पैसाको ओइरो लागेको थियो र लगानीकर्ताहरू एकदमै सक्रिय थिए।
अनि यो कारोबार कति पटक भयो त? 61,329 पटक। यसले बजार कति व्यस्त थियो, कति चलायमान थियो भन्ने कुरा छर्लङ्ग पार्छ।
र रमाइलो कुरा के छ भने जम्मा 329वटा फरक फरक कम्पनीका स्टकहरू किनबेच भए। मतलब यो वृद्धि केही सीमित कम्पनीमा मात्र होइन, धेरैतिर फैलिएको थियो।
यो स्लाइडले हामीले भर्खरै कुरा गरेका मुख्य तथ्याङ्कहरूलाई एकै ठाउँमा देखाउँछ। कुल कारोबार, लेनदेनको संख्या र कारोबार भएका कम्पनीहरू। तर यहाँ अर्को एउटा रोचक कुरा पनि छ। 297 कम्पनीको सेयर मूल्य बढ्यो, तर जम्मा 28वटाको मात्र घट्यो। यो त लगभग एकतर्फी खेल जस्तै भयो, होइन र?
समग्र बजार बढेको त हामीले देख्यौं, तर अब अलि भित्र पसेर हेरौँ कुन कुन कम्पनीका सेयरहरूले चाहिँ यो वृद्धिलाई डोर्याए अनि को को पछाडि परे त। ल, दिनका मुख्य खेलाडीहरूलाई भेटौँ।
दिनको हिरो को थियो त? साल्पा विकास ब्याङ्क। यसको सेयरले त पोजिटिभ सर्किट नै हान्यो। मतलब एकै दिनमा 10%ले बढ्यो, जुन नियमअनुसार सम्भव हुने सबैभन्दा बढी हो। यो त कुनै पनि स्टकको लागि गजबकै प्रदर्शन हो।
यहाँ हेर्नुहोस् त, यसले बजारको मोड कस्तो थियो भनेर ठ्याक्कै देखाउँछ। सबैभन्दा धेरै कमाउनेहरूले लगभग 10%को छलाङ मारे, जुन सर्किट लेभल नै हो। तर अर्कोतिर हेर्नुहोस्, सबैभन्दा धेरै गुमाउनेहरूको गिरावट पनि 3% भन्दा कम छ। यसको मतलब बजारमा किन्नेहरूको चाप यति बलियो थियो कि बेच्नेहरू हावी हुनै पाएनन्।
अब सबैभन्दा धेरै पैसाको कारोबार कहाँ भयो त? आँखु खोला जलविद्युत कम्पनीमा 34 करोडभन्दा बढीको कारोबार। यसको मतलब लगानीकर्ताहरूको सबैभन्दा धेरै ध्यान यही स्टकमा थियो।
ल, हामीले व्यक्तिगत स्टकहरूको कुरा त गर्यौं, तर प्रश्न यो हो कि यो वृद्धि केही कम्पनीमा मात्रै सीमित थियो त कि पुरै बजारै तातेको थियो? अब अलि फराकिलो नजरले हेरौँ, विभिन्न क्षेत्रहरूले कस्तो प्रदर्शन गरे।
अनि सबैलाई उछिनेर अगाडि आयो जलविद्युत क्षेत्र, प्रभावशाली 2.13%को वृद्धिसहित।
यो तालिकाले कथालाई अझै स्पष्ट पार्छ। हेर्नुहोस् त, 13वटा सब इन्डेक्समध्ये 12वटै हरिया देखिए। ब्याङ्किङ, विकास ब्याङ्क, होटल, उत्पादन सबैले राम्रो गरे। महत्त्वपूर्ण क्षेत्रहरूले 1.5% भन्दा बढीको वृद्धि गरे। एउटा मात्रै व्यापार क्षेत्रमा चाहिँ थोरै गिरावट देखियो, नत्र भने पुरै बजार नै हरियो थियो।
ल त, हामीले यो गजबको दिनको धेरै कुरा गर्यौं। अब अन्त्यमा यसबाट के के मुख्य कुराहरू बुझ्नुपर्छ त? एकचोटि सबैलाई सर्र हेरौँ।
आजको दिनलाई सम्झिँदा यी कुराहरू दिमागमा राख्नुपर्छ। पहिलो, नेप्सेले 2700को महत्त्वपूर्ण मनोवैज्ञानिक स्तर पार गर्यो। दोस्रो, 6 अर्बभन्दा बढीको ठूलो कारोबार भयो।
तेस्रो, जलविद्युत क्षेत्रको नेतृत्वमा लगभग सबै सेक्टरहरू बढे र चौथो, बजारमा किन्नेहरूको दबदबा थियो।
र अन्त्यमा एउटा सोचनीय प्रश्न। चुनावको ठिक मुखमा देखिएको यो जोस के यो बजारको आउँदो दिनको संकेत हो त? यसमा सोच्न सकिन्छ।